भुपेन्द्रले श्रीमती भुन्टीलाई आत्महत्या गर्न बाध्य बनाउन खोजिरहेका थिए, तर आखिर भुन्टी केही दोष नभए पनि भुन्टीलाई आत्महत्या गर्न बाध्य बनाउन खोज्ने भुपेन्द्रको आँखा खुलिरहेको छ। भुन्टीलाई छोडेर अर्कै केटीसँग बिहे गर्न खोजिरहेका भुपेन्द्र आज भुपेन्द्रको भाइ भीमले सम्झाएपछि आँखा खोलेको छ र अब भुन्टीलाई डिभोर्स गर्छु र म यो अर्कै केटीसँग बिहे गर्छु भन्दै योजना बनाएका भुपेन्द्रको भाइले सम्झाएपछि भुपेन्द्र भने अब भुन्टीसँगै बस्ने भनेर भुन्टीलाई लिन गएका छन्। भुन्टीलाई माइतमा लिन गएपछि सबैजना छक्क परेर हेरिरहेका हुन्छन्। आखिर भुपेन्द्र के कारण पुग्यो त र किन आयो भनेर सबैले छक्क परेर हेरिरहेका हुन्छन्। अब यसलाई पुलिस चौकीमा लानुपर्छ, मेरो बहिनीको यो हालत बनाउने भुपेन्द्रलाई म छोड्दिनँ भन्दै टोक्लेले पुलिस चौकी हिँड भनेर भनिरहेका हुन्छन् भने भुपेन्द्रले भने माफी माग्न खोजिरहेका हुन्छन्। मैले गल्ती गरेँ, अब म सँगै बस्छु, भुन्टीसँगै नै बस्छु, मिलेर बस्छु भन्न थालिरहेका हुन्छन्। र उता भुन्टीको मितिनी सुकुमायाले भने भुपेन्द्र र भुन्टीलाई मिलाउन कोसिस गरिरहेकी हुन्छन्। हर प्रयास दुःख सुखमा साथ दिने भुन्टीको मितिनी सुकुमायाले भुन्टीलाई साथ दिइरहेकी हुन्छन्। हो दर्शकबिन, अर्को एपिसोडमा पक्कै पनि भुपेन्द्र र भुन्टी मिलेको हामी देख्न चाहन्छौँ र मिलेर आएको हामी पक्कै पनि देख्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु हस्त सेवारो, नमस्ते।